के तपाईँ पनि औँला पड्काउनुहुन्छ? कतै औँला पड्काएर तपाईँ मोटाउनु त भएको छैन? नमस्कार साथीहरू, आज म फेरि एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। त्यसैले भिडियोलाई लाइक गरेर अन्तिमसम्म हेर्नुहोला है त। हात पड्काउनु एउटा कमन बिहेभियर हो। कोही नर्भस भएको बेला हात पड्काउँछन् भने कोही सेटिस्फ्याक्सनको लागि हात पड्काउँछन्। हाम्रो सोचाइमा हात पड्किनु भनेको हातको हड्डी पड्किनु हो, तर यो सत्य होइन। अब तपाईँहरू भन्नुहोला, आखिर के हो त सत्य? यो भनेको तपाईँको औँलाको जुन जोइन्ट हुन्छ त्यहाँ भएको ग्यास हलचल हुँदा प्वाट्ट फुट्नु हो। अनि विचार गर्नुभएको छ, हामीले औँला पड्काउने बित्तिकै केही समयसम्म फेरि पनि औँला पड्काउन सक्दैनौँ, किनकि यो ग्यास एकुमुलेट हुनको लागि यसले केही समय लिन्छ। अब यो भिडियोको मेन पार्टको कुरा गरौँ है त। के यो बानी साँच्चीकै हानिकारक छ त? यो कुराको धेरै रिसर्चहरू भएको छ र धेरै डिबेट पनि भएका छन्। क्यालिफोर्नियाको एउटा फिजिसियनले यस सम्बन्धी एक्सपेरिमेन्ट गरेका थिए। उनले केही वर्षसम्म एउटा हात पड्काएर र अर्को हात नपड्काइकन राखेका थिए, तर यसमा कुनै पनि डिफ्रेन्ट देखिएन। तर कुनै एक्सपेरिमेन्टले चाहिँ हाम्रो हातको ग्रिप कम हुन्छ भनेर भनेको छ र कुनै एक्सपेरिमेन्टले चाहिँ हाम्रो हातको औँला मोटो हुन्छ भनेर भनेको छ। त्यसैले मैले हजुरहरूलाई भिडियोको सुरुवातमा नै भनेको थिएँ, कतै तपाईँ मोटाउनु त भएको छैन। यसको मतलब तपाईँको शारीरिक रूपमा अन्य अङ्ग मोटाउनु होइन कि औँला मात्र मोटाउनु वा सुन्निनु हो। तर यसको इभिडेन्ट एकदमै लो रहेको छ। त्यसैले कसैले औँला पड्काउँदा यसले हात खियाउँछ वा मोटो हुन्छ भनेर डाइरेक्ट भन्न मिल्दैन। औँला पड्काउने बानीले हामीलाई डाइरेक्टली असर नगरे पनि मलाई चाहिँ यो बानी नराम्रो हो जस्तो लाग्छ। तपाईँलाई के लाग्छ, यो बानी सही हो या गलत? आफ्नो विचार कमेन्टमा राख्नुहोला। यस्तै इन्फर्मेटिभ र रोमाञ्चक भिडियो हेर्नको लागि रोमन भर्सलाई सब्सक्राइब गर्नुहोला। बाँकी कुरा अर्को भिडियोमा गरौँला। तबसम्मको लागि take care and bye bye.